विषयमा तपाईँलाई म वाउ
हाम्रो खाना हामी बाँड्नेछौँ। हामीलाई यसरी सबैजना बसिराख्नु भएको छ। अब
फाइनली सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ यो क्रसर नजिकै खाना बनाएको जहाँ स्थान छ त्यो स्थानमा यति बेला हामी आइपुगेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ झापाबाट अत्यन्तै ठुलो जनसहभागिता आजको दिनमा रहेको छ। किराँत राई आयोखा कमल गाउँ कार्य समिति झापाबाट यसरी आउनुभएको छ भने खानाको चाहिँ नि आइटम चाहिँ यहाँ बनिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ खानाको लागि चाहिँ नि यहाँ बनिरहेको छ। के के बनिरहेको छ त आज खानाको आइटम भन्ने विषयमा तपाईँलाई म वाउ दामी चामल धुने काम भइराखेको छ। र भोकले यति बेला यहाँनिर श्रमदाताहरू निकै चर्को पनि परिराखेको छ होला भन्ने मलाई लागिराखेको छ भने चिटिक्कसँगले चाहिँ
टमाटर त अझै पाकेको छैन
यसरी खाना। ल
यहाँ पनि त होला।
आजको श्रमदाताहरूको लागि चाहिँ अत्यन्तै मिठो खानेकुरा यहाँ बनिरहेको छ। यो स्थानमा यति बेला हामी छौँ, किचनमा छौँ। आज पक्कै पनि दाताले नै सौजन्य गर्नुभएको खाना हो भन्ने लाग्छ। शिव दिदीसँग हामी त्यही जानकारी लिन्छौँ।
ल भाइलाई धन्यवाद। साथै हाम्रो दाताहरूलाई म सेवा नमस्ते भन्न चाहन्छु। आज हाम्रो चैत 2 गतेको कोखा 2 खानेपानी पाइप तान्न विभिन्न ठाउँबाट झापाको दमक, झापाको भद्रपुरदेखि विभिन्न ठाउँबाट यसरी हजारौँको सङ्ख्यामा श्रमदानमा आउनुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई खाना खुवाउने हाम्रा दाताहरू आज 3जना रहनुभएको छ र एकजना चाहिँ हाम्रा धरान 11 मिनी न्यु रोड निवासी सुखधन राई र जसमाया राई, उहाँहरूको परिवारबाट आफ्नै खेतमा उत्पादन भएको चामल 100 केजी चामल उहाँले दिनुभएको छ र दाल आफ्नै खेतीको दाल 3 किसिमको मिसाएर उहाँहरूले 11 केजी दिनुभएको छ र 50,000 दिनुभएको छ होइन।
ओहो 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 हजुर हजुर ओहो
र अब त्यतिले पनि नपुग्ने भएपछि हाम्रा धरान 17 रत्नचोक निवासी शिवकुमारी राई दिदीको परिवारबाट 2 महिना अगाडि, 2-3 महिना अगाडि 20,000 दिनुभएको थियो र खाना खाजामा चाहिँ थपेर खुवाउनु होला भनेर उहाँहरूले 20,000 दिनुभएको थियो।
ओहो
र साथै हाम्रो धरान 11 न्यु रोड लाइन निवासी हाम्रो देवराज दाजु हाम्रो युके निवासी हुनुहुन्थ्यो, तर दाजुले टोटल युके छोडेर चाहिँ अहिले मेयर हर्क साम्पाङलाई साथ दिन्छु, सहयोग गर्छु भनेर उहाँ निरन्तर खटिराख्नु भएको छ।
हजुर ओहो
उहाँको मिसेस भाउजूले अनि माया उहाँले पनि मलाई 10,000 दिएर जानुभएको थियो अनि खाजा खुवाइदिनु होला भन्नुभएको थियो होइन।
हजुर
आज उहाँहरूको 3जनाको मिलाएर चाहिँ आजको हजारौँको सङ्ख्यामा हाम्रो श्रमदाताहरूलाई चाहिँ अब आजको खाजा खाना चाहिँ हामीले खुवाएका छौँ र उहाँका मनकार्य अब यसरी भोकाएर आउनुभएको श्रमदाताहरूलाई खाना खानु दिनु भनेको त एकदम महान कार्य हो होइन।
ओहो ओहो।
यो महान कार्यमा तपाईँले साथ सहयोग गर्नुभएकोमा तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँलाई चाहिँ सधैँ यसरी दिएर खाना पुगोस्, सुन्निमा र पारुवाङले रक्षा गरून्, साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु उहाँहरूलाई।
आज खानाको आइटमहरू के के छन् त्यो खास?
आज हाम्रो खानाको आइटम त खाना भइहाल्यो, आज खेतीकै खाना पाकेको छ।
ओहो
जम्मा आजको चामल हाम्रो 2 क्विन्टल, उहाँले 1 क्विन्टल दिनुभएको थियो र 1 क्विन्टल चाहिँ मैले किनेर ल्याएँ होइन।
हजुर हजुर
आज चाहिँ मैले मासु चाहिँ एक आइटम मात्रै बनाएँ, 100 केजी मासु, आज 1 क्विन्टल मासु पाक्यो, 1 क्विन्टल।
100 केजी एक क्विन्टल।
अब जति नजिक हुन्छ हाम्रो श्रमदाताहरू बढिराख्नु भएको छ क्या।
ओहो हो
हामीले 2 आइटम मासु पकाउँदाखेरि समय लाग्ने भएको कारणले गर्दा आज त मैले कुखुराको मासु मात्रै 100 केजी अनि मासु नखानेहरूको लागि च्याउ अनि आलुदम पाक्दैछ, त्यसपछि दाल, त्यसपछि हाम्रो अब खानालाई मिठो रुचाउने चाहिँ हाम्रो फत्की अचार छ, हाम्रो मिक्स अचार छ होइन।
हजुर अँ हजुर हजुर
हाम्रो मिक्स अचार पाकिसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ हाम्रा आइटमहरू यिनीहरू नै छ।
ओहो
यहाँ तपाईँले हेर्नुहोस्, आलुदम यहाँ पाक्दैछ।
पाक्दैछ।
मासु अब यहाँनिर 3 बाहन, यहाँ 3, अब एक बाहन पर पाक्दैछ मासु।
ओ ए मासु पाकिसकेको छ। आम्मा हो, ओहो वाउ, पुरा माथिबाट चाहिँ नि माथि
मासु अब मासु पाकिसक्यो यहाँनिर। हजुर, खोइ हाम्रो चलाउने मासु के अरे त्यो दारू ल्याउनु त नानी, दारू ल्याउ त, मासु पनि देखाइदिउँ उहाँहरूलाई।
अलिकति हेरौँ।
छैन यहाँ, उसी त्यही ल्याउनु न, त्यही कुखुराको मासु चलाउने।
दर्शकबिन, यति बेला हाम्रो दातालाई हामीले देखाइरहेका छौँ।
हजुर, हामीले देखाउनुपर्छ नि दातालाई।
विशेष गरेर चाहिँ यति बेला हेरिराख्नु भएको छ। पक्कै पनि
यहाँ आएर मजाले चलाएर देखाउनु त हाम्रो दाताहरूलाई चाहिँ यस्तो यस्तो खुवायौँ है भनेर हामीले त भन्न पर्यो।
हाम्रो आदरणीय व्यक्तित्व हाम्रो तारा दिदीले यति बेला चलाएर देखाइराख्नु भएको छ।
ल मासु टक्क अब भाइ हेर्नु यहाँ मासु, ल हेर्नुहोस् भाइ, यहाँनिर
ओहो वा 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 वा,
आज चाहिँ 100 केजी मासु हो होइन।
कस्तो खाउँ खाउँ। आम्मा, श्रमदाता यति भोकाएर आउनु भएको छ होइन, केही छिन पछाडि होइन श्रमदातालाई।
ल कुकर हजुर,
ओ
यसरी मासु, अब यो पनि मासु नै हो, यहाँ पनि यो पनि मासु नै हो होइन।
ओ माथिबाट धनियाँ, बाफ्रे, वा वा वा,
अब यतापट्टि पनि यो पनि मासु नै हो,
ओ my God.
मासु नै हो। अनि त्यसपछि पर पनि एक भान पाक्दैछ, एक भान पाक्दैछ।
आम्मा छ पाक्दै रहेछ।
आलुदम यहाँ पाकिसक्यो, यहाँ हाम्रा भाइले सघाउँदै हुनुहुन्छ र त्यहाँ दाल पनि पाकिसक्यो।
पाकिसक्यो। हजुर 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 हजुर
अब हाम्रो 5 भान भात पाकिसक्यो, अब 2 भान खाना पाकेपछि मात्रै हामी खाना खुलाउँछौँ।
हजुर। आज छिटो हो कि ढिलो हो दिदी?
आज एकदम छिटो भयो
हो, किनभने एकचोटि माथि पाइप पुऱ्याएर झरिहाले श्रमदाताहरू चाहिँ।
हजुर, झरिहाल्नु भयो अरू श्रमदाताहरू, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति छिटो भयो।
छिटो भयो।
छिटो भयो। अब हाम्रो चाहिँ के अब यता गर्दा उता गर्दाखेरि हाम्रो खाना लगभग 9 बजीदेखि मात्रै सुरु हुन्छ।
ओहो
अब एकै ठाउँमा हुँदा चाहिँ हाम्रो चाँडै हुन्छ, दुई ठाउँमा एक ठाउँमा खाजा खुवाइराखेर फेरि आएर खाना पकाउनु पर्ने, अब चुल्हा बनाउनु पर्यो, दाउरा जुटाउनु पर्यो होइन।
ओहो हो हो,
अनि त्यसो गर्दा गर्दा चाहिँ कि नत्र लु यहाँ हेर्नुहोस् त, यी
वाउ, आम्मा, ल हेर्नुहोस् त।
आलुदम लु हेर्नुहोस् त, यस्तो दामी भयो।
हो, भर्खरै हामीले हेर्दै थियौँ।
अब केही छिनमा चाहिँ हाम्रो यहाँ खाना हामी बाँड्नेछौँ। हामीलाई यसरी सबैजना बसिराख्नु भएको छ। अब यस्तो मजाले हामी लाइन लगाएर चाहिँ हामी खाना दिनेछौँ।
हजुर हजुर।
ल अब यसैमा अरे टक्कैसँगले केही छिनमा चाहिँ अब टाढा टाढादेखि आज आउनुभएको छ, भद्रपुरदेखि नै आउनु भएको छ। अनि सबभन्दा सुरुमा चाहिँ भद्रपुरको लाइन, भद्रपुरकोबाट श्रम भद्रपुरकोलाई बाहिरकोलाई लगाइदिने, बाहिरकोलाई म भन्छु होइन।
लाइन लगाइदिने बाहिर। हो
पहिला चाहिँ हामीलाई चाहिँ टाढाबाट आउनुभएको हाम्रो पाहुनाहरूलाई चाहिँ प्राथमिकता दिउँ भन्छु।
पाहुनाहरू।
अनि उहाँहरूलाई खुवाइसकेपछि मात्रै हाम्रा अब सधैँको दाताहरूलाई हामी खाना खुवाउँछौँ। बस हस् हुन्छ, हस् धन्यवाद तपाईँहरूलाई पनि।
Thank you so much, धेरै धेरै धन्यवाद दिदी। अन्यायका विरोधी शिवनाना उहाँले नै आजको श्रमदाताहरूको लागि, हजारौँ श्रमदाताहरूको लागि चाहिँ नि खाना संयोजन गरिराख्नु भएको छ। खाना कहाँ कसरी पाकिरहेको छ भन्ने विषयमा तपाईँहरूले थाहा पाइसक्नु नै भएको छ, हामीले देखाइ नै सकेका छौँ। अब केही भाँडा खाना पाक्न बाँकी रहेछ, त्यो खाना पाकिसकेपछि भने चाहिँ सबैभन्दा अगाडि श्रमदाता जो भद्रपुर झापाबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ दिने भन्ने खालको कुरा पनि छ भने यति बेला हामी अगाडि देख्न सक्छौँ श्रमदाताहरू यसरी हातमा लौरो टेक्दै टेक्दै थकिएर हुन्छ नि, थकान भएर भोकाएर चाहिँ त्यति बेला उहाँहरू आइराख्नु भएको छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ बुढो भोकाएर आइपुग्नु भएको छ र मेयर साहबको टोली पनि पछाडि आउँदै हुनुहुन्छ होला नै भन्ने लागिरहेको छ भने दर्शक महानुभाव, जस्तो एक टोली यहाँबाट चाहिँ पाइप लिएर गइएको थियो भने अर्को चाहिँ पटनालीबाट भएको थियो, यो खैरेनी हो। दुई ठाउँदेखि चाहिँ पाइप लगिएको थियो भने यो पाइप जति राखिएका थिए ती पाइपहरू चाहिँ सबै माथि विस्तार गरेर यहाँ आइसकेको छ। अब भने चाहिँ धरान नजिकै, धरान यही नै हो। अब भने चाहिँ दर्शक महानुभाव धरान नजिक नजिकमा छौँ, नजिकै पुगिसकेका छौँ। एकदमै खुसीको खबर छ। तपाईँहरूले अझै पनि जोडिनु होला, सक्दो छिटोभन्दा छिटो चाहिँ आर्थिक सहयोग पक्कै पनि चाहना तपाईँहरूलाई छ भनेदेखि यो पुण्य काममा जोडिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र श्रमदाताहरू त यसरी जोडि नै राख्नु भएको छ, उहाँले पाइप पनि दिइराख्नु भएको छ भने जसरी यो पुण्य काममा तपाईँहरूलाई जोडिन छुटाउनु भएको छ, छुट्नु भएको छ भने पक्कै पनि तपाईँहरू चाहिँ नै जोडिन सक्नुहुनेछ। हामी छिट्टै नै धरानमा यो खानेपानीलाई चाहिँ नै पुर्याउन सक्छौँ, त्यो सक्ने सम्भावना आज अब देखिसकेको छ। किनभने अब भने चाहिँ यो क्रसर नजिकै हाम्रो पाइप आइसकेको छ। दर्शकमा माथिबाट मेयर साहबको टोली पनि आउँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्था विभिन्न टोलहरूबाट चाहिँ नि उहाँहरूको सहभागिता रहेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ समूह समूह यसरी विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ नि आजको यो ल फेरि आकाशमा चिलको टोली पनि आइपुग्नु भएको छ फाइनली। ल उहाँहरूले जे जे ल्याउनु भएको छ ती चिजहरू यति बेला उहाँहरूले खाइराख्नु भएको छ। तत्कालको लागि चाहिँ नि मेयर साहबले यहाँ नचाउनुहुन्छ पक्कै पनि। ल है साथीहरू, यति बेला झापाबाट आउनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई यति बेला सामूहिक तस्बिर खिच्नको लागि रेडी भइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कुनै बजार लागे जस्तो देखिरहेछ होइन। यो होइन, विकासको काममा चाहिँ नि श्रम गर्न आउनुभएका श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। पर खाना खाने लाइन पनि यति बेला बसिसक्नु भएको छ। ल उहाँहरूको यो संस्था संस्था बसिराख्नु भएको छ। यता पनि संस्था हुनुहुन्छ उहाँहरू चाहिँ सामूहिक तस्बिर। मेयर साहब चाहिँ छेउमा बसिरहनु छ, उहाँ चाहिँ बिचमा चाहिन्छ होइन। उहाँलाई चाहिँ अब त्यति खास विशेष लाग्दैन। नाचगान पनि सुरु भइसकेको छ दर्शक महानुभाव। ल नाचगान सुरु भइसकेको छ। मेयर साहब उता जानुभयो, फेरि यताको सबै उता जानुभएको छ। ल नाचगान सुरु भइरह।
ल दर्शकवृन्द, यति बेला नाचगान पाइप तानिसकेपछि यता पनि रहेछ त, ए बाजा आएछ त नि यता। ओ अरे बाजा आयो यता, अरे आएछ हौ।
ल हेर, ओहो, होइन यो कसले लिएर आएको?
हुँदैन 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 न, हुँदैन न, बजाओस् न दाजु, यताकोले केही फरक पर्दैन, बजाउनु बजाउनु।
त्यही म्युजिक आयो।
हो ओहो।
खाना पाकेको छ, लाइन बसेर खाँदै पनि गरौँ, नाच्दै पनि गरौँ है।
होला, खाँदै गर्नुहोस् है, ठिक छ, राम्रो छ भाइ, राम्रो छ गीत खाने। ल।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यस्तो छ आजको श्रमदानको झलक तपाईँहरूले यहाँ थाहा पाइसक्नु भएको छ, कस्तो लागिरहेको छ। अब भने चाहिँ फाइनल्ली मेरो चाहिँ अन्तिम भएको छ, किनभने यहाँ अहिलेको बसाइ चाहिँ म विशेष गरेर काठमाडौँ जानुपर्ने भएको हुनाले गर्दाखेरि आजको श्रमदानको गतिविधि तपाईँहरूलाई यति नै देखाउन सकेँ, माफ गर्नुहोला। अब आउने आगामी दिनहरूमा देखाउने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।